यस्तो अवस्थामा रह्यो, आफै पनि अपाङ्ग रहँदा रहँदै पनि जुन सपाङ्गहरूले पनि आजको दिनसम्म गाह्रो भएको कामहरू गरिराख्नु भएको छ। एउटा 48 जनाको पालन पोषण गर्नु भनेको चान्चुने कुराहरू होइन। संयुक्त अपाङ्ग आवाज केन्द्रद्वारा सञ्चालित अर्ग्यानिक फार्म गोकर्ण भनेर यसरी लेख्नु भएको छ। यो आफैमा पनि एउटा उदाहरणीय काम हो।
5 लाख खर्च हुन्थ्यो, 5 लाख खर्चमा पनि अब अहिलेसम्म पुगेको छ भवन मन्थली।
मन्थली 5 लाख।
राज्यपाल दाइ पनि आउनुभयो, त्यसपछि गएर चाहिँ आचल शर्मा आउनुभयो। यो ठाउँसम्म त धेरै सङ्घर्ष गरियो, 32वटा सडक पेटीमै बसियो। म त यसरी बच्चा पाल्छु भनेर हिँडेको होइन, मर्न हिँडेको मान्छे होइन। त्यही पीडाले पनि म एउटा सोसाइटी गर्न हिँडेको मान्छे। जब पटक पटक सातौँ पटक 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 मैले बिख खाँदाखेरि पनि मर्न नसकेपछि अब मरिन रहन्छ, अब चाहिँ यो गर्नुपर्छ भनेर प्रेरणा चाहिँ यसरी आइहाल्छ।
हाई हेलो नमस्ते, एसएम नेपालमा तपाईँहरूलाई स्वागत छ। म छु शान्तिराज। यस हाम्रो एसएम नेपालमा विभिन्न व्यक्तिहरूसँग रहेर विभिन्न क्षेत्रका कुराकानीहरू गर्ने गर्छौँ। यसै क्रममा आज हाम्रो माझमा हुनुहुन्छ जो चाहिँ जन्मिँदै 24 औँले जन्मिनुभयो, त्यसपछि एउटा समाजले उहाँलाई तिरस्कार गर्यो। 24 औँले मान्छे चाहिँ समाजको लागि एउटा अशुभ हो, यसलाई डाँडा कटाउनुपर्छ भनेर हरेक यातनाहरू दिइयो। त्यो यातनाहरू उहाँहरूले सहन नसकेपछि उहाँ चाहिँ सुसाइड गर्नको लागि भनेर घर छोडेर हिँड्नुभयो। घर छोडेर हिँडिसकेपछि उहाँले हरेक कुराहरू उहाँले भन्दाखेरि डोरीदेखि लगेर उहाँले खुकुरी सबै लिएर जाँदाखेरि पनि मेटासिट लिएर 7चोटि मेटासिट खाँदा पनि नमरिसकेपछि उहाँ चाहिँ म मर्नको लागि होइन रहेछ, के गर्नको लागि रहेछ भन्ने कुरा सोच्नु भएपछि उहाँ चाहिँ 5 थरबाट चाहिँ जम्मा 3 महिनामा, जो अपाङ्ग हुनुहुन्थ्यो आफैमा पनि 3 महिनामा चाहिँ काठमाडौँ आइपुग्नुभयो। त्यसपछि चाहिँ काठमाडौँ आइसकेपछि उहाँ रत्न पार्कमा झरिसकेपछि माग्दाखेरि पनि खानेकुरा उहाँलाई नदिइसकेपछि उहाँ पशुपतिमा आउनुभयो र पशुपतिमा आइसकेपछि चाहिँ उहाँ आर्यघाटमै सुत्नुभयो। त्यहाँ आर्यघाटमै केही एरियाहरूमा पशुपतिहरूमा माग्नुभयो। त्यसै माग्दा माग्दै त्यो मागेको पैसाहरू चाहिँ उहाँले चाहिँ एउटा खाल्डोमा पुर्दै जानुभयो अरे। पुर्दै गइसकेपछि चाहिँ 9 वर्षदेखि उमेरदेखि माग्दा माग्दै 25 वर्षको उमेरसम्म मागेको पैसा पछि खाल्डो खनेर खन्दाखेरि 5,10,013 रुपियाँ भएको थियो रहेछ। त्यही 5,13,000 रुपियाँकोबाट चाहिँ उहाँले चाहिँ एउटा अनाथ आश्रमबाट सुरु गर्नुभएको छ, जुन समाजसेवामा एउटा लाग्नुभयो। त्यसपछि अहिले उहाँसँग संयुक्त अपाङ्ग एकता आवाज केन्द्र स्थापना गरेर अहिले उहाँसँग जम्मा 50 जना बालबालिकाको बाउ भएर बुवा भएर बस्नुभएको छ। उहाँ हुनुहुन्छ अत्यन्तै हामीले पनि उहाँकोबाट केही कुराहरू सिक्न सकिन्छ, उहाँबाट केही कुरा बुझ्न सकिन्छ, उहाँबाट एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष तिलबहादुर कार्कीजी हुनुहुन्छ। म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न गइरहेको छु। तिलबहादुरजी, एसएम नेपालमा तपाईँलाई स्वागत छ।
धन्यवाद। यसरी नेपाल आइदिनु भएछ, आज खुसी लागेको छ।
आराम हुनुहुन्छ?
हजुर, आराम, हजुरको आशीर्वादले।
तपाईँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको अध्यक्ष प्लस सञ्चालक हुनुहुन्छ।
हजुर हजुर।
यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो?
यो पीडा त अब मलाई कहाँबाट भन्यो भने मैले त दुःख पाएँ पाएँ सडकमा, मैले त भोगेँ भोगेँ, अरूले नभोगुन् भनेर नै यो यसरी मलाई चाहिँ सपनामा अघि मैले भने सपनामा मैले देखेर मलाई भगवान्ले त्यसरी अर्ती दिएर मैले यो पहिल्याउँदै यो ठाउँमा आएको।
पहिला भए आउनुभयो।
हजुर
तपाईँ काठमाडौँको अहिले गोकर्ण भन्ने ठाउँमा हुनुहुन्छ होइन?
हजुर हजुर।
यो ठाउँसम्म चाहिँ कहाँबाट आइपुग्नुभयो?
यो ठाउँसम्म त धेरै सङ्घर्ष गरियो, 32वटा सडक पेटीमै बसियो, 12 वर्ष यही सङ्घर्षमा आइयो। पहिले योभन्दा पहिले कपनमा थियो, कपनमा चाहिँ अब वैशाख 12 गते भैँचालाले घर ढल्यो। त्यसपछि गएर चाहिँ अब हामी 6 महिना पालमा बस्यौँ।
ए, त्यसपछि यहाँ सिफ्ट हुनुभयो।
त्यसपछि गएर अनि यहाँ जग्गा भाडामा लिएर, यो जग्गा भाडामा लिएर चाहिँ हामीले भवन यो सबै आम नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ सबै उठाएर बनायौँ।
मैले तपाईँ एउटा कहाली लाग्दो एउटा दुःखको कुराहरू रहेछ तिनमा सुरुका दिनहरूमा पाँच थरमा जन्मिनु भयो क्यारे होइन? पाँच थरबाट अब एउटा काठमाडौँ आइपुग्न झन्डै 3 महिना लाग्यो भन्नुहुन्छ होइन?
हजुर हजुर।
3 महिनाको अन्तरालमा काठमाडौँ आइपुग्यो भनेर भन्नुहुन्थ्यो। कस्तो रह्यो त्यो सङ्घर्षको दिनहरू?
त्यो धेरै म त यसरी बच्चा पाल्छु भनेर हिँडेको होइन, मर्न हिँडेको मान्छे होइन। किनभने आमा सबैको आमा हुन्छन्, जन्म दिने आमालाई कसैले पनि घृणा गर्नु हुँदैन र त्यो जसले जन्माएको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ कि खुकुरीले काट्छ, अचम्मले त दुखी हुन्छ होइन। त्यस कारण त्यही पीडाले पनि म एउटा सोसाइटी गर्न हिँडेको मान्छे आज अब जस
आज आएर एउटा प्रेरणाको स्रोत बन्नुभएको छ, समाजको एउटा उदाहरणीय व्यक्तित्वको रूपमा अगाडि बढिरहनु भएको छ।
हजुर।
यो पछि मर्ने सोच चाहिँ कहाँबाट क्यान्सल गर्नुभयो?
अब जब पटक पटक सातौँ पटक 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 मैले बिख खाँदाखेरि पनि मर्न नसकेपछि अब मरिन रहन्छ, अब चाहिँ यो गर्नुपर्छ भनेर प्रेरणा त यसरी आइहाल्छ नि।
7 चोटिसम्म विष खानुभयो, 7 चोटि विष खाँदा पनि मर्नु भएन। त्यसपछि
बमिट मात्रै आउने रिङ्गाटा, मैले के भने बमिट मात्रै आउने रिङ्गाटा मात्रै चल्ने होइन।
म मर्नको लागि जन्मेको होइन रहेछ, केही गर्नुपर्छ भन्ने चाहिँ
भगवान्ले तैँले यो गर भनेर खटाएर पठाएको रहेछ कि। मान्छे भन्छ नि मर्छु भनेर खुट्टा तानेर हुँदो रहेछ कि दिन आउँदो रहेछ, मर्नलाई पनि दिन आउनु पर्दो रहेछ कि।
9 वर्षको उमेरदेखि अब 25 वर्षको उमेरसम्म चाहिँ मैले धेरै हाम्रो पशुपतिनाथको होइन मन्दिरको पेटीहरूमा बसेर मागेको छु भन्नुभयो। त्यो मागेको पैसाले जुन आएर आज तपाईँले त्यो आफ्नै प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुन्थ्यो, त्यो नगरेर जुन अहिले हुनुहुन्छ अनाथ बालबालिका, बुवा आमा नभएका बालबालिकाहरू हेरिराख्नु भएको छ, यसबाट तपाईँले के सन्तुष्टि प्राप्त गरिराख्नु भएको छ?
धेरै धेरै सन्तुष्टि त अब किनभने भोलि यिनीहरूलाई आफ्नो खुट्टामा उभ्याइदियो भने त्यही नै सन्तुष्टि। तपाईँ हामीले मन्दिरमा गएर पैसा भेटी चढाएर मात्रै धर्म हुन्छ, धर्म हुँदैन नि। हामीले एकछिन होला फुल चढाउँ, पैसा भेटी चढाउँ, तर धर्म एकछिन हामीले शान्ति होला। तर अहिले त के छ भने धर्म भन्छन्, अब मन्दिरमा गएर धर्म कर्म गर्नुपर्छ भने धर्म कर्मभन्दा पनि एउटा मानव धर्म, जसको जो खाना पाउँदैन, जसको पेट भोकै छ, त्यसलाई चाहिँ के भनिन्छ धर्म समाजसेवी, धर्म मानव धर्म भन्छन् कि त।
तपाईँको माग्नेको पनि एउटा उदाहरणीय माग्ने हुनुहुन्छ क्या, कतिले मागेर त्यो बेलुका लगेर रक्सी खान्छ होइन, कसैले कहाँ लगेर के गरेर होइन खाएरै सिद्ध्याउँछ। तपाईँले चाहिँ नखाइकन पनि 25 वर्ष मागिसकेको होइन, मागेको एउटा जुन हुन्थ्यो नि यो एउटा समाजसेवामा आज आएर होइन खर्च गर्नुभएको छ। यसबाट चाहिँ अरूले चाहिँ के पाठ सिक्नु जरुरत देख्छु भने म चाहिँ है मेरो भ्यूबाट एउटा सकारात्मक कामको लागि जुन तपाईँले अघि भन्नुभयो नि मन्दिरको भेटीहरूमा चढाएको भन्दा तपाईँलाई दिएको त्यो चाहिँ होइन, त्यो चाहिँ बढी पावरफुल देखियो क्या। त्यसले पनि चाहिँ कसैले सकारात्मक काम कर्म गर्न खोजिरहेछ भने उसलाई सहयोग गर्नुपर्छ भन्ने प्रेरणा पनि दिन्छ कि नि तपाईँको जीवनबाट। त्यो कतिको पाउनुभयो पछिल्लो अवस्थामा?
होइन, पाइन्छ। यो भनेको तपाईँ हामीले एक दिन छोडेर जाने हो, संसार छोडेर जाने हो। म के भन्न चाहन्छु भने तपाईँ हामीले, मैले अघि पनि भने, तपाईँहरूलाई धर्म गर्न मन लाग्छ, मानव धर्म तपाईँहरूले इच्छा खुवाउनु मन लाग्छ, तपाईँहरूले भित्री पहिले मेन कुरो त तपाईँहरूको मन जाग्नु पऱ्यो के, मन सफा हुनु पऱ्यो, दिल सफा हुनु पऱ्यो, अनि मात्रै समाजसेवी गर्नुहोस्। होइन भने समाजसेवी नगर्नुहोस्। तपाईँहरूले देखाउनको लागि, चर्चा हुनको लागि नगर्नुहोस्।
त्यो क्यामेरामा आउनकै लागि, देखाउनकै लागि त्यो नगर्नुहोस् होइन।
र अहिलेसम्ममा जति पनि म आज यत्रो 46 वर्षको उमेर भएँ, आज मलाई लोभ थियो, मैले मुठी कसेको थिएँ भने, म लोभ थियो भने आज करोडपति हुन्थ्यो होला नि, तर थियो मलाई लोभ पनि छैन।
मान्छे जन्मिँदा नाङ्गै जाने हो, एक्लै आयो एक्लै जाने हो, त्यसैको लागि जतिन्जेल बाँचिन्छ त्यसको लागि सत्कर्मै गरेर जाउँ भन्ने तपाईँको सोच।
जति पनि कलाकारहरू आउनुहुन्छ नाङ्गै आएको नाङ्गै जाने हो कि, त्यही हो।
त तपाईँको एउटा इन्सपायर पनि हुन्छ यसमा होइन। यहाँ आएर एउटा खेती पनि गर्नुभएको रहेछ, अर्ग्यानिक खेतीहरू। तपाईँ चाहिँ यस सबै यो शिक्षा चाहिँ कहाँबाट प्राप्त गर्नुभयो?
होइन, मलाई के हुन्छ भने मसँग एउटा मन छ धन छैन भने जस्तै अहिले बजारमा नि आइरहेछ, मन बिनाको धन भना भन्छ, धन बिनाको मन भन्छन् होइन।
अब एउटा
त्यस कारणले गर्दाखेरि मलाई आइडिया आउँछ, मेरो दिमागमा आइडिया किन आउँछ नि, मैले त नेपाल समाजको लागि केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ सोचिराखेको हुन्छु।
समाजको लागि केही न भनेर सोचिराख्नुहुन्छ।
जस्तै मैले अर्ग्यानिक खेती पनि गरेको छु।
तपाईँ मर्न हिँडेको मान्छे पक्कै पनि पढ्न पाउनु भएन होला। अब गाउँबाट समाजबाट अवहेलित भएको मान्छे 24 औँले जन्मिसकेपछि एउटा समाजले अवहेलना गरेर यो त अलक्षिणा भयो भन्ने जुन एउटा अन्धविश्वास थियो, त्यो अन्धविश्वासको एउटा पिरोलोमा पर्नु भएको, आफैमा अपाङ्ग भएको मान्छे सपाङ्गले गर्न नसक्ने कामहरू गर्नुभएको छ, एउटा इन्सपायर बन्नुभएको छ। अहिले आएर तपाईँकोबाट पनि धेरैले एउटा पाठ सिक्न जरुरी छ। मान्छेको अङ्गहरू मात्रै सपाङ्ग भएर हुँदैन होइन, मान्छेको भित्री मनदेखि लगेर हरेक कुराहरू सपाङ्ग हुनुपर्छ भन्ने कुरा एउटा प्रेरणा दिएको स्रोत बन्नुभएको छ। कतिको गर्व लाग्छ आफैमा?
होइन, गर्व त लाग्छ, किनभने यस्तो समाजमा बसेर पहिले मेन कुरो म के भन्छु भने समाजमा एउटा महिलाले जान्दैन अपाङ्ग छोरो जन्माएको हुँदैन, कसैले पनि त्यसो भन्दैनन्, र लाटालाटी दृष्टिविहीन जन्माएको हुँदैन, त्यो हेराइ फरक हुन्छ। समाजमा हामी नेतालाई गाली गर्छौँ, देशलाई गाली गर्छौँ, हामी कसैलाई गाली गर्छौँ, त्यो होइन। पहिले सुरुमा घर परिवार राम्रो हुनु पर्यो समाजमा बसिसकेपछि, त्यसपछि समाज राम्रो हुनु पर्यो, त्यसपछि मात्रै देश राम्रो हुन्छ। मैले यो पनि बारम्बार भन्दै आएको छु के भनेपछि समाजमा बसिसकेपछि सबै समेटेर जानुपर्छ होइन, कोही काखा कोही पाखा होइन। जस्तै आज यहाँ म 48 जना बच्चाहरूलाई म सानोलाई माया गर्छु, ठुलोलाई माया गर्ने होइन, बराबर समान, मेरो एउटै हो मेरो नजरमा।
तपाईँको नजरमा सबै 48
भनेपछि समाजमा बसेपछि राम्रो काम गर्दै गयो भने कर्म त्यत्तिकै मिल्छ। हामी एक दिन छोडेर जानुपर्छ, मरेर जानुपर्छ, हामी सिधै स्वर्ग जान्छौँ।
यस्तो महँगी छ है, अब 2-3 जनाको परिवारलाई त अब अहिले धान्न, अहिलेको दाल भात जुटाउन अहिलेको अवस्थामा गाह्रो गाह्रो छ। 48 जनाको बालबालिकाहरूको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभएको छ?
अब बालबालिका अब त्यही त, अब समाजमा बसिसकेपछि यसरी 12 वर्ष भयो, अहिलेसम्म 5 लाख खर्च हुन्थ्यो। 5 लाख खर्चमा पनि अब अहिलेसम्म पुगेको छ भगवान्।
मन्थली 5 लाख
मन्थली 900 केजी चामल लाग्छ, 30 केजीको बोरा चाहिँ बिहान 15 केजी, बेलुका 15 केजी पाक्छ एकै दिनमा।
एकै दिनमा यति खर्च हुन्छ। त्यहाँदेखि बिरामी हुन्छन् अनि हुन्छन्, कपडा लगाइदिनु पर्यो,
बिरामी हुन्छन् बच्चाहरूलाई पढाइ, अब पढाइमा पनि खर्च हुन्छ, किनभने फी तिर्नुपर्छ, अब लत्ता औषधि उपचार गर्नु पऱ्यो, खाना बस्न अब उनीहरूलाई लत्ता कपडा दिनु पऱ्यो, धेरै हुन्छ।
किताब
तर अहिलेसम्म पुगेको छ,
कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
अब अहिलेसम्म गाह्रो छैन। मैले जति पनि मेरो अघि मुभी भने नि तिलबहादुर मुभी, म हरेक कलेजमा लगेर देखाउँछु। त्यहाँको विद्यार्थी भाइ बहिनीहरूसँग मैले धेरै पैसा माग्दिनँ, एक प्लेट चाउमिनको पैसा माग्छु। एउटा कलेजमा चाहिँ 1200 विद्यार्थी हुन्छन्, 600 विद्यार्थी हुन्छन् भनेपछि त्यहाँ कति पैसा उठ्यो त? त्यस्तै गरेर नै चलाएको हुन्छु। कसैले कलाकार आउँछ, प्रदीप खड्का पनि अस्ति आउनुभयो, यहाँ राजेशपाल दाई पनि आउनुभयो, त्यसपछि गएर चाहिँ आचल शर्मा आउनुभयो, लगायत अब कलाकार पनि आउनुहुन्छ। आज बहिनी पनि आउँदै हुनुहुन्छ बर्थडेमा मनाउनु।
अब कुनै कुनै बेला कुनै दिन पनि हाम्रो बालबालिकाहरू चाहिँ भोको रहनु परेको छैन होइन?
अहिलेसम्म पढाइमा कलाकारहरू पनि आउनुपर्छ, पढाइमा अहिलेसम्म हात थापेको छु। भगवान् भनेर आज बहिनीको बर्थडेमा भगवान् भनेर आउनुभयो।
हाम्रो तायमा राईजी आउनु भएको छ होइन?
अनि उहाँ पनि अब कलाकारै हो। त्यस कारणले गर्दाखेरि सबै कलाकार आउनुहुन्छ, कुनै दिन भोकै बसेका छैनन्, बस्नु पनि नपरोस् र स्कुलबाट वञ्चित पनि भएका छैनन्। मेरो एउटा उद्देश्य के छ भने, यो उद्देश्य मेरो लागि होइन, आम नेपाली 3 करोड नेपालीको लागि हो।
अब त्यस्तो
म के भन्न चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ त भने देश विदेशमा रहेर यो च्यानल हेरेर बस्नुहुन्छ भने तपाईँहरूले 1 रुपियाँ मात्र छुट्याइदिनुहोस्, धेरै चाहिँदैन यो संस्थाको लागि। आज यो भाडामा छु, आज तरकारी खेती गरेको छु, यहीँकै नानी बाबुहरूले गरेका छन् होइन। यो सबै तपाईँ हाम्रो यो साझा फुलबारी हो, तपाईँ हाम्रो एउटा मन्दिर हो। यो मन्दिरमा हामीले एउटा थाहै हाम्रो बच्चाहरूलाई के गौरव हुन्छ भने भोलि के म तलमाथि केही भएको खण्डमा चाहिँ भोलि बच्चाहरू त सडकमा जाने अवस्था हुन्छ। किनभने जग्गा धनीले मेरो जग्गा खाली गरिदियो भने कहाँ जाने बच्चाहरू? यिनीहरूको थाहै बसोबास हाम्रो घर कहिले, हाम्रो थाहै घर कहिले भन्ने कुरो चाहिँ यी नानी बाबुहरूको लागि सक्नुहुन्छ भने तपाईँहरू सङ्घ संस्था व्यक्ति कलाकारदेखि लिएर सम्पूर्णलाई मैले यो आग्रह गरेको छु, तपाईँहरूले उठाएर एकाउन्टमा हालिदिन सक्नुहुन्छ, हिमालय ब्याङ्कको एकाउन्टमा हालिदिन सक्नुहुन्छ होइन। मिडिया मार्फत भन्नुहुन्छ भने मैले अभियान यसरी चालिदिनुहोस्, अहिले पर्दैन। अब यहाँ हामी 6 वर्ष छ यहाँ बस्ने बाँकी होइन, 10 वर्षको लागि हो, 3 वर्ष त बितिसक्यो, अब 7 वर्ष भनौँ न।
6 वर्षको लागि एग्रिमेन्ट गर्नुभएको छ, 3 वर्ष बितिसक्यो, 7 वर्ष बाँकी छ।
अब यो वर्ष पनि जान आँटिसक्यो, केही अब फरक छैन।
के आफ्नै भवनहरूको बारेमा पनि सोच्नु भएको छ?
मैले सोचेको छु यति गरेर मेरो सोचाइमा भनेको मैले हिजो माग्न हिँडेको मान्छे, म हिजो मर्न हिँडेको मान्छे, म हिजो मेरो बाबाले नुन 13 दिन जुठै बारेको मान्छे, म पुनर्जन्म भएर निस्केको मान्छे, आम नेपालीहरूलाई म के भन्नु, विनम्र अनुरोध के भने यो मेरो होइन, यी नानी बाबु तपाईँहरूको हो, सबैको हो, मिडियादेखि लिएर 3 करोड नेपालीको छोराछोरी भाइ बहिनी हो होइन।
हामी सबैको हो, सबै मिलेर हेरचाह गरौँ भन्ने
तपाईँहरूले सकेको सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई अन्तर्राष्ट्रियसम्म तपाईँले सेयर लाइकदेखि लिएर उहाँ पुर्याइदिनुहोस्।
जुन सहयोगी मनको भावनाका मान्छेहरू छ त्यहाँसम्म पुर्याइदिनुहोस् भन्नुहुन्छ।
मैले त्यही भन्न चाहन्छु।
हस् त हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। जस्तै तिलबहादुरजीले हजुरले मैले चाहिँ यो कुराहरू चाहिँ सोध्दै हुन्थ्यो, यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छ भने भनिदिनुहोस् न।
अब हाम्रो बहिनी आज आउनुभयो, बहिनीको बर्थडे पनि हो आज, केक सेक लिएर आइसक्नु भएको छ होइन।
त्यही भए पनि ढिला नगरौँ होइन।
अब ढिला नगरौँ होइन, अब किनभने अब बिहानै भनेको थिएँ मैले, बेलुकाकोमा गरेँ भनेको थिएँ, बेलुका हुन्छ नि दाइ भन भन्नुभएको छ, ऊ यसरी नै भगवान् बनेर आइदिनु भएको छ।
हजुर,
यी बच्चाहरू भनेको बाबुआमा नभए तापनि कति फिलिङ होला त, कति उनीहरूको भित्री आत्माबाट चाहिँ कति खुसी होला नि त। अहिले चुप्प लाएर बसेका छन् त्यहाँ, अब जानुभयो होला बहिनी, अब यहाँ बर्थडेमा कति रमाइलो होला, उनीहरूको मुहारै यस्तो हुन्छ क्या। त्यसपछि त्यस कारणले यो हाम्रै छोराछोरी हुन्, तपाईँ हामी आजदेखि लागेर तपाईँ
तपाईँले एउटा कुरा सोध्न बिर्सेँ कि अघि भर्खरै यो बच्चाहरूको कुरा आउँदाखेरि यो बच्चाहरू चाहिँ कहाँ कहाँबाट उठाएर ल्याउनु भयो कि अब अथवा तपाईँलाई उठाएर कसैले यस्तो अनाथ बालबालिका
होइन यी बच्चाहरू म आफै कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु हरेक जिल्लाका एक नम्बरमा मैले अघि भने दण्ड पीडित बच्चा छन्, के अरे अपाङ्ग बच्चा छन् एक नम्बरमा, दुई नम्बरमा दण्ड पीडित बाबुआमा माओवादी लाएर मृत्यु भएको, 3 नम्बरमा जेलका बच्चा छन् बाबुआमा अहिलेसम्म कारागारमा बसेका, 4 नम्बरमा वैशाख 12 गते भुइँचाला पीडित र बाढी पीडित जुन पश्चिम बर्दियामा 70 सालमा बाढीले बगाएर पुलिस आर्मीले चाहिँ बाँसको झ्याङमा अड्केको बच्चा पनि छ। त्यस्तो किसिमको बच्चाहरू छन्।
त्यस्तो बच्चा छ। अब यति बेला 48 जना छ, अब प्लस गर्ने सोचमा हुनुहुन्छ कि अहिलेलाई चाहिँ यति नै
होइन, प्लस भन्दा पनि यस्तो छ, म के भन्छु भने संस्थाको थाहै जग्गा भइदियो भने संस्थाको अब म जस्तो मलाई त अहिले आम नेपाली दर्शकहरूले जति पनि 3 करोड नेपालीहरूले मलाई बचाए पनि मलाई 7 लाख जति खर्च पनि भयो मेरो। अब म उपचार नगर्ने, किनभने यसमा पनि के क्वेसन आयो भने बच्चालाई आएको पैसाले उसले उपचार गर्यो भन्ने पनि भए। मान्छे यहाँ धेरै मान्छे समाजसेवी भन्ने हुन्छन्, मान्छे उ गर्ने एउटा कस्तो हुन्छ भने मान्छेको कस्तो उ गर्छन्। तर अहिले ठिक छ, अब चाहिँ मैले नगर्ने, म उपचार म अहिले पनि हिँड्न सक्दिनँ, मेरो नसा च्यापिएको छ, हड्डी खेको छ र 10 लाख आइसी भनेको 16 लाख Apollo hospital Grande hospital Chakra पाण्डेले उहाँ एपोलो हस्पिटल पठाइदियो दिल्ली, जुन श्रीकृष्ण मरेको हस्पिटलमा। त्यहाँ उसले त्यहाँको डक्टरले के भन्यो भने कि खुट्टा काट्नुपर्छ एक नम्बरमा, कि खुट्टा बनाइदिन्छु भनेको थियो। 10 लाख आइसीको 16 लाख भनेको थियो। त्यो 16 लाख पनि मलाई ठुलो भयो जस्तो कहाँबाट ल्याउने, बरु म गर्दिनँ त्यसलाई, बरु थपेर बरु 4 आना होस् 8 आना होस्, म मरे तापनि भोलि मेरो आत्माले शान्ति पाओस्, यी बच्चाहरूको लागि बरु सबैबाट जुटाएर बरु 8 आना जग्गा किनेर पनि बच्चाहरूको लागि थाहै घर बनाइदिएर मात्रै मऱ्यो भने पनि मेरो आत्माले शान्ति पाउँछ कि सबैको आत्माले शान्ति पाउँछ।
त्यो अभियानमा हुनुहुन्छ?
म त्यो अभियानमा छु।
त्यो तपाईँको अभियान जुन एउटा महान हृदयबाट सुरु गर्नुभएको छ त्यसमा छिटै पुरा होस् होइन। हाम्रो जति पनि हामीलाई हेरेर बस्नु भएको छ 3 करोड नेपालीहरूले एक एक रुपियाँ दिने भने 3 करोड रुपियाँ हुन्छ, हजुरले भनि नै हाल्नुभयो होइन। अब त्यो आफ्नै मन ठुलो हो धन भन्दाखेरि पनि यो सबै यो सन्देश पुगोस्, तपाईँको इच्छा चाहना र जुन हाम्रो होइन
होइन, मेरो होइन, यो सबैको आम नेपालीको हो, किनभने मिडियाहरूको पनि हो दायित्व, अब आम नेपालीहरूको 3 करोड नेपालीहरूको हो यो।
त्यो छिट्टै तपाईँहरूको आफ्नै बालबच्चाहरू आफ्नै भवनमा देख्न पाइयोस्, उनीहरू हुर्केर गएर गए पनि होइन आफ्नो दायित्व नबिर्स्युन् होइन। तपाईँको सेवापछि पनि वर्षौँ हजारौँ हजारौँ वर्ष
अब जस्तै अहिले पाँचजना यहाँबाट यो संस्थाबाट पहिलो रेकर्ड 5जना उनीहरूले 1200 दिएर जागिर लगाइदिएर अहिले उनीहरू बाहिर कोठा लिएर बसेका छन्, उनीहरू आफ्नो खुट्टामा उभिएका छन्। हामीले यसरी बाटो देखाइदिनु कि सही बाटो हामीले देखाइदिनु।
उहाँहरूले अहिलेसम्म सहयोग अलिअलि गर्नुभयो कि बाहिर गएर छैन?
होइन, बाहिर गएर भने नेपालमै जागिर खानेछन्।
त्यही त,
अब उनीहरूले बेला बेलामा यसो ग्यास किन्ने यताउता सहयोग गरेका छन्, यहाँ सकेको सहयोग गरेका छन्।
सकेको सहयोग गरिराख्नु भयो।
अब यहीँ बस्दाखेरि चाहिँ त्यहाँको नानी बाबुहरूले उनीहरूले जागिर खाँदाखेरि 50% त यहाँ भाइ बहिनीलाई हेर्नु पऱ्यो नि त, किनभने उनीहरूले 20,000 जागिर खाँदा 10,000 त दिनुपर्छ त होइन।
हस्,
अब हामी आफै अब उभिन्छौँ, हामीले सकेको सहयोग गर्छौँ है बाबा भनेर भन्छन् भने ल ओके। त्यसो किनभने नराम्रो बाटो नजाओस्, सक्षम हुनु पऱ्यो, सही बाटोमा हिँड्नु।
पहिलो कुरो उनीहरू सक्षम हुनु पर्यो।
किन एउटा छोरो गलत बाटोमा हिँडेछ भने त्यो छोरालाई सही बाटोमा हिँडाउने बाबा हो। म बिग्री गलत बाटोमा हिँडेछ भने त्यो छोराछोरीले हिँड्नु। आज यी 45 48जना नानी बाबुहरूले त्यही भन्छन् क्या, किन सही बाटोमा हिँड्नुपर्छ हामी। एक दिन एक दिन पुर्याउ त म पुर्याउँछु भन्छ भगवान्ले। हिजो मर्न हिँडेको मान्छे अब आज यो ठाउँमा आएको छु। आम नेपालीहरूको दर्शकहरूको आज सम्मान मात्रै अवार्ड मात्रै मैले 600भन्दा बढी पाएको छु, देश विदेशदेखि लगेर सबै। एउटा कलाकारको नाताले कलाकार सबैको मन हुन्छ। जस्तै आज बहिनी आइदिनु भएको छ, अब बहिनीले भोलि अर्को भनिन्छ, तपाईँले अर्को भनिन्छ कि बर्थडे मात्रै मनाउनु, कसैले एक छाक खुवाएर कसैले रमाइलो गरेर त्यहाँ होटलमा गएर चाहिँ खर्च अनावश्यक खर्च गर्नु सट्टा आज बच्चाहरू हाँस्ने भयो नि त, बच्चाहरूको मन त खुसी हुने भयो नि। यही नै आशीर्वाद हो कि यही भन्दै चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने बर्थडे सेलिब्रेटी लगायत सबै आउनु होला। तपाईँहरूले बर्थडेमा केही गर्नु नसक्ने चक्लेट मात्रै बाँडेर पनि जानु होला। यहाँको नानी बाबुहरू तपाईँहरूकै हो, हाम्रै हो, सबैको हो भन्न चाहन्छु।
हस् त, तपाईँको यस्तो महत्त्वपूर्ण समय दिनुभयो, विभिन्न तपाईँको संस्थाको बारेमा हामीलाई जानकारी दिनुभयो। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै यो च्यानललाई पनि धेरै धेरै धन्यवाद। अब ढिलो भयो, अब बर्थडे बहिनीको अब गऱ्यो, उहाँ पर कुरेर बसेका छन् नानी बाबुहरू।
हामी त्यतै जाउँ होइन, अब त्यही संयुक्त आवाज केन्द्रको, एकता आवाज केन्द्रको यो बाहिरी उसमा भवनको जति पनि उहाँले हाम्रो तिलबहादुर कार्कीजी हुनुहुन्छ यसको अध्यक्ष, जहाँ चाहिँ उहाँले जसरी भए पनि सहयोगीदाताहरूको नाम यसरी लेख्नुहुँदो रहेछ।
त्यति जाउँ।
अब यो चाहिँ यसरी अब व्यवस्थित ढङ्गले उहाँले चाहिँ यो चाहिँ बालबालिकाहरूलाई सुत्ने ठाउँ बनाइदिनु भएको रहेछ। यसरी जुन यो छ एकदमै यस्तो अवस्थामा छ, जो साना बालबालिकाहरूको बस्ने ठाउँ छ त्यस्तो ठाउँमा माथि तलमाथि सुत्ने छ। यो आफ्नो आफ्नो उहाँको हुँदो रहेछ। त्यहाँ यसको उहाँको बालबच्चाहरूको लत्ता कपडाहरू पनि देखिन सक्छौँ। यो जम्मा किचन रुमबाट हामी निस्किसकेपछि एक एक हुँदै हामी चाहिँ यो कोठा नम्बर 2 छ। यहाँ अलिकति अँध्यारो रहेछ, म बत्ती बाल्न खोजिरहेको छु। अब यस्तो छ, यसरी उहाँले चाहिँ यो फलामको उसले गरेर फलामको एउटा बनाएर एउटा सुत्ने खाट बनाएर तलमाथिको एउटा गर्नुभएको रहेछ। प्रत्येक कोठाहरू त्यस्तै छन्। प्रत्येक कोठाहरू यसरी गरेर अहिले 48 जना बालबालिकाहरूलाई चाहिँ उहाँले चाहिँ यहाँ यसरी यहाँ देख्न सकिन्छ। भाइ बहिनीहरूको कला पनि आफ्नो रुमहरूमा यसरी उ गरेर राखिराख्नु भएको छ। हामी त्यसो हुँदै हुँदै जाँदैछौँ। यहाँ यो आफैमा पनि एउटा उदाहरणीय काम हो। यो हामी सपाङ्ग भएर पनि गर्न नसकेको काम जुन उहाँ तिलबहादुर कार्कीज्यूले चाहिँ अपाङ्ग भएर पनि गरिराख्नु भएको छ। अहिले उहाँहरूले तिलबहादुरजीले चढ्ने यहाँ हामी उहाँको देखिरहेका छौँ हामी। त्यसपछि यहाँ छ, यहाँ चाहिँ उहाँहरूको अफिस रुम, तिलबहादुर कार्की अध्यक्ष भित्र भन्नुभएको छ यहाँ। त्यसपछि यहाँ संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा चाहिँ को को हुनुहुन्छ भनेर छ। गोकर्ण 9 काठमाडौँ, नाम सिम्पल तिलबहादुर कार्की अध्यक्ष, शिवराज रिजाल उपाध्यक्ष, बालकुमार महासचिव, विश्वराज सचिव, केशव पुर्को यादव, अन्जित नामा सदस्य, पूर्णथप सदस्य, कानुन सल्लाहकार शान्तकुमारी तामाङ, मनोज छ छमा श्रीकुमार श्रेष्ठ हुनुहुन्छ। यो उहाँ चाहिँ यो हाम्रो यो मैले अहिले खोलिनँ, यो चाहिँ हाम्रो तिलबहादुरजीको सुत्ने कोठा अथवा उहाँको अफिस जस्तै यो देख्न सकिन्छ। यहाँ छेउमा हाम्रो तिलबहादुरजीले यो चढ्ने आफैमा पनि उहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्ग त्यस्तो कुर्सी यहाँ देख्न सकिन्छ। त्यसपछि हामी अहिले चाहिँ यो क्यामेरालाई थोरै यहाँ अलिकति नयाँ पनि अलिकति हेर्दै पनि एउटा यो हुने प्रेरणा जाग्ने एउटा उसको चाहिँ यहाँ जुन बालबालिका अपाङ्ग केन्द्रबाट भए पनि एउटा यहाँ अर्ग्यानिक खेती पनि उहाँले गर्नुभएको छ। त्यो पनि एउटा आफैमा पनि एउटा के भन्छ भने बालबालिकाहरूलाई अलिअलि थोरै थोरै काम भए पनि हुने र प्लस एउटा हुन्छ नि अनाथ आश्रमलाई सहयोग पनि यहाँ भएको तरकारीहरूले टेवा पुग्नेहरूले अहिले गोलभेडाहरू रोप्नु भएको रहेछ, प्लस यता केही रोप्नु भएको होला, उम्रेको छैन। यहाँ चाहिँ हामी गोलभेडाहरू देख्न सक्छौँ। गोलभेडाहरू यो चाहिँ हामीले देखाइरहेका गोलभेडा। यहाँ अर्ग्यानिक मलहरू देख्न सकिन्छ, चामलको भुसहरूबाट तयार पारिएको भुसहरू यहाँ चाहिँ मलहरू यसरी मलहरू चाहिँ यहाँ देख्न सकिन्छ। यसरी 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 जाँदै गर्दाखेरि यो चाहिँ उहाँले 10 वर्षको लागि भाडामा लिएको हो भनेर हामीले जानकारी गराउनु भएको थियो। यहाँ देख्न सकिन्छ सर उसमा संयुक्त अपाङ्ग आवाज केन्द्रद्वारा सञ्चालित अर्ग्यानिक फार्म गोकर्ण भनेर यसरी लेख्नु भएको छ। यो आफैमा पनि एउटा उदाहरणीय काम हो। यो यहाँ त्यसको लागि अर्ग्यानिक उत्पादनको लागि यहाँ कम्पोस्ट मलहरू पनि देख्न सकिन्छ। कम्पोस्ट मलहरू पनि त्यो जुन कृषिको लागि अझै आवश्यक हो, त्यसको लागि चाहिँ यो तयार पारेको कम्पोस्ट मलहरू पनि देख्न सकिन्छ। यो संयुक्त अपाङ्ग आवाज एकता केन्द्रको यो भवनहरू हो। यहाँ चाहिँ भर्खरै पनि यहाँ चाहिँ ससाना बालबालिकाहरू जो अनाथमा हुनुहुन्छ, भर्खरै तिलबहादुरजीले जानकारी दिनुभयो, जसको चाहिँ बुवा आमा द्वन्द्वमा पिडिया गम्या छ, कोही बाढी पहिरोमा, कोही लगेर एउटा उसमा के भन्छ जेलमा रहेका बालबच्चाहरू पनि भन्ने कुराहरू यहाँ उहाँले जानकारी गराउनु भएको छ। हेलो हेलो, के नाम कान बाबु? लोकेन्द्र। तिम्रो? सुन्दर पूजा। के हो तिम्रो चाहिँ? सुन्दर पूजा। यसरी चाहिँ यहाँ 48 जना भाइ बहिनीहरू हुन्छ।
अर्को मोबाइल कसले बोकेको छ? खै सानो पो खै त?
हेलो, हाई, तिम्रो नाम के हो? नाम के हो? हुन्छ, यसरी
त्यो एउटा फुच्चेले गाएको गीतको एउटा खिच्ने हो,
कसले कसको? ल गीत पनि गाउनुहुन्छ?
ऊ त्यो फुच्चेले गाएको। अँ यहीँ अहिले अब गीत पनि गाइदिन्छ।
ल ल ट्यालेन्ट सो हेरौँ। ल ल,
लु यता यता
यहाँ चाहिँ संयुक्त यो चाहिँ उहाँको हाम्रो यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको भवन हो। यसमा हाम्रा अघि नै भनिसकेँ अध्यक्षज्यू हुनुहुन्छ हाम्रो तिलबहादुर कार्कीज्यू।
तिलबहादुर कार्कीको अध्यक्ष चाहिँ उहाँ नै हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ।
हजुर नमस्ते।
उहाँको यस्तो अवस्थामा रहेर भए पनि, यस्तो अवस्थामा रहेर आफै पनि अभङ्ग रहँदा रहँदै पनि जुन सपाङ्गहरूले पनि आजको दिनसम्म गाह्रो भएको कामहरू गरिराख्नु भएको छ। एउटा 48 जनाको पालन पोषण गर्नु भनेको चान्चुने कुराहरू होइन। त तपाईँले हामीले एकछिन कल्पना गर्दाखेरि पनि हाम्रो
यो भाइलाई पनि उतारो त।
कल्पनाभन्दाको बाहिरको कुराकानी हो। त्यसै क्रममा आज हाम्रो यहाँ चाहिँ शिव रिपोर्टिङकै क्रममा सिलिचुङ टिभीका ओनर इन्द्रजीजी पनि यहाँ क्यामेरा मिलाइराख्नु भएको देख्न सक्नुहुनेछ। हेलो,
हेलो,
कस्तो छ सर अवस्था यहाँ आइपुग्दाखेरि? तपाईँ रिपोर्टिङ क्रममा के पाउनुभयो?
यहाँ अब आज गायिका तायाहाङमा राईको चाहिँ बर्थडे सेलिब्रेसन भएको थियो र यहाँ चाहिँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भन्ने संस्था रहेछ।
हजुर
यहाँ चाहिँ 45जना 50जना बाल बालिकाहरू चाहिँ हुनुहुँदो रहेछ।
50 जना। ल सबैजना आउनु त।
हजुर,
उहाँहरूसँग सँगै बसेर अब बर्थडे सेलिब्रेसन गरियो र स्पेसली
यहाँको अवस्थालाई अवलोकन गर्दाखेरि के फिलिङ गर्नुभयो?
एकदमै दुःख लाग्छ। त्यही।
हस् त, धन्यवाद।